हामीलाई जनरल्ली यो शारीरिक स्वास्थ्यको बारेमा त थाहा छ, तर पनि कतिपयलाई यो मानसिक स्वास्थ्यको बारेमा थाहा नहुन सक्छ। जसरी हामी शारीरिक रूपमा अस्वस्थ हुन्छौँ, त्यसै गरी हामी मानसिक रूपमा पनि अस्वस्थ हुन सक्छौँ। र अहिलेको यो जुन कोरोना भाइरसको एउटा महामारीको समय छ, यो बेलामा हामीलाई मानसिक स्वास्थ्यको बारेमा अझ बढी जानकारी हुन आवश्यक छ। र यो मानसिक स्वास्थ्य के हो, हामी कसरी यो समस्या भनौँ न यस्तो खालको चाहिँ महामारीको समयमा आफूलाई मानसिक रूपमा शारीरिक रूपमा स्वस्थ राख्ने त भन्ने खालको जिज्ञासा हामी सबैमा आउनु स्वाभाविक पनि हो। र यो मानसिक स्वास्थ्य भनेको हाम्रो इमोसन, हाम्रो यो भावनाको कुराहरू, हाम्रो सोच विचारको कुराहरू, हाम्रो मनोविज्ञान, हाम्रो साइकोलोजीको कुराहरू, हाम्रो सामाजिक सम्बन्धहरूको कुराहरू, हाम्रो यो वातावरणीय पक्षहरू, यो धेरै पक्षहरूसँगको एउटा अन्तर सम्बन्धसँग जोडिएको कुरा छ। र हामी बेसिकल्ली एउटा सन्तुलित हिसाबले आफ्नो जुन शारीरिक स्वास्थ्यसँगको सम्बन्ध होस्, हाम्रो सामाजिक सम्बन्धहरू हुन् अथवा हाम्रो बाह्य व्यवहारहरू हुन्, त्यो सबै हिसाबले हामी जुन एउटा सन्तुलनमा गरिराखेका हुन्छौँ, त्यो अवस्थामा हामी मानसिक रूपमा स्वस्थ छौँ भन्ने हामीले महसुस गर्नुपर्दछ। र कहिलेकाहीँ हामीमा सन्तुलन बिग्रिन सक्छ। मानौँ हामीमा धेरै चिन्ता भयो, हामीमा धेरै डर भयो, अथवा हामी राति सुत्न नसक्ने भयो, हामीमा शारीरिक रोगहरू देखा पर्यो भने पनि त्यसले एक खालको चाहिँ छटपटी र एक खालको चाहिँ असन्तुलन निम्ताउन सक्छ। त्यो बेलामा हामी त्यो आफूमा त्यो बिरामी पर्यौँ कि भन्ने खालको एउटा शङ्का गर्न आवश्यक हुन्छ। तर हामी जसरी शारीरिक रूपमा समस्यामा परिसकेपछि निको हुन्छौँ, त्यसै गरी मानसिक रूपमा कुनै समस्या पर्यो भने पनि हामी त्यो समस्याबाट बाहिर आउन सक्छौँ। किनभने मान्छेहरूले सहयोग माग्नुपर्छ, उपचार गर्नुपर्छ, तर पूर्ण रूपमा हामी एकदम फेरि स्वस्थ जीवन बाँच्न सक्छौँ। यो कुरालाई हामीले मानसिक स्वास्थ्यको बारेमा छलफल गर्दा, जानकारी लिँदा जहिले पनि एकदम त्यो ख्यालमा राख्नु आवश्यक हुन्छ। र मानसिक रूपमा हामी अस्वस्थ बनियो भने यसले के भने हाम्रो एउटा कामलाई त असर गर्छ, हामीलाई साथीभाइहरूसँग एउटा सम्बन्ध राख्न पनि मन लाग्दैन, हाम्रा आफन्तहरूसँग पनि हामीलाई टाढा हुन मन लाग्छ। यसले त के भने झन् एउटा एक्लोपनातिर, सबैतिरबाट झन् एउटा निराशतातिर लैदिन सक्छ। र त्यो बाटो झन् त राम्रो त होइन, किनभने हामी सामाजिक प्राणी हौँ। हामी त समाजमा एक अर्काको सम्बन्धबाट नै हामी आफ्नोमा एउटा जीवनमा हामी एउटा आफूमा सफलता, आफूमा एउटा सुख महसुस गरिराखेको हुन्छौँ। त्यो हिसाबले पनि हामी मानसिक स्वास्थ्यको बारेमा केही अप्ठ्यारो पऱ्यो भने झन् ख्याल गर्नुपर्ने हुन्छ। र अहिले यो कोरोना भाइरसको समयमा अहिले विश्वभरि नै सबै मान्छेहरूमा एक खालको चाहिँ मानसिक त्रास छ, छटपटी छ, के गर्ने कसो गर्ने र भोलि के होला भन्ने डर छ। किनभने हामीहरू त सबै अहिले परिवार एकै ठाउँमा त कोही पनि छैनौँ। कोही अब कामको सिलसिलामा खाडी मुलुकतिर आउला, कोही हामी यता बाहिर विदेशतिर आउला, उता युरोपतिर आउला, अथवा कतै अमेरिकातिर आउला, कोही नेपालमा होला, हामी त छरिएका छौँ। र यस्तो समयमा हामी जति अब जो जहाँ छौँ त्यहाँ बस्नेहरूमा एकदम चिन्ता हुन सक्छ कि अब म घर फर्किन नपाउने हो कि, अब यत्तिकै यो डरै डरमा जिन्दगी सकिने हो कि, काम के हुने होला, अब पैसाको कुरा के हुने होला। त्यो धेरै खालको चाहिँ कहिल्यै नसोचेको जीवनमा होइन, हामीले कहिल्यै पनि कल्पनै नगरेका चाहिँ समस्याहरू, मानसिक दबावहरू, त्यो स्ट्रेसहरू अहिले हामीमा छ। र त्यो भनेको तपाईँ हामीमा एकजनामा मात्र होइन कि सामूहिक रूपमा हामी त्यो तनावमा छौँ अहिले, र यसलाई एउटा सामूहिक समस्याकै रूपमा हामीले लिनुपर्ने हुन्छ। तैपनि यस्तो बेलामा हामीले आफूलाई कसरी स्वस्थ राख्ने, शारीरिक रूपमा मानसिक रूपमा, त्यसमा झन् ख्याल गर्नुपर्ने हुन्छ। किनभने हामी बाँच्नु पनि पर्यो, हामी स्वस्थ पनि रहनु पर्यो। दुईटा कुरालाई त हामीले ख्याल गर्नै पर्छ। र त्यसको लागि अहिले तपाईँ हामी जहाँ छौँ यो सामाजिक सञ्जालमा धेरै समय हामीले बिताउनु हुँदैन, अथवा टेलिभिजनमा न्युज हेरेर होस्, किनभने त्यो न्युजहरू पनि यति धेरै सेन्सेसनल कुराहरू भइदिन्छ कि त्यहाँ सत्य तथ्यभन्दा पनि धेरै त्यो हावादारी कुराहरू आउने भयो। त्यहाँ कुनै त्यो सेन्सरसिप छैन, जसले जे लेखे पनि पाउँछ। त्यो हिसाबले हामीले सत्य तथ्य के हो भनेर सबै कुरा पत्ता लगाउन पनि सक्दैनौँ।
तर कति कुराले हेर्ने बित्तिकै हामीलाई असर गरिराखेको पनि हुन्छ। त्यो हिसाबले यो समयमा हामीले सकेसम्म कम न्युज हेर्ने, यसो न्युज पनि हेर्नु पर्यो के के छ भनेर यसो दिनको एक दुई पटक। सामाजिक सञ्जाल पनि त्यो धेरै प्रयोग नगर्ने, तर बढी एन्टरटेनिङ, त्यो रमाइलो क्रियाकलापहरूमा आफूलाई मन परेको फिल्महरू हेर्ने, गीत सुन्ने, तपाईँलाई गाउन मन लाग्छ, नाच्न मन लाग्छ नाच्ने र आफैसँग आफै रमाउने सकेसम्म बढी। अहिलेको चाहिँ अरू उपाय नै छैन। हामीले आफू एक्लै बसेर नै रमाउन सक्ने बानीको विकास गर्न सकियो भने यो समय अझ राम्रोसँग त्यो मोर अब प्रोडक्टिभ भएर हामीले बिताउन सकिन्छ। र यो बेलामा तपाईँले खानपिनको कुरामा ध्यान दिन जरुरी छ। तपाईँले पानी पर्याप्त मात्रामा खान जरुरी छ। अनि अब त्यो जुन कुराहरू छ तपाईँको दैनिकी त अहिले फेरिएको छ। हामी त बाहिर अहिले जताततै त अब त्यो खुलाआम त छैनौँ। हाम्रो घरभित्र एउटा कम्पाउन्डभित्र अथवा एउटा कोठाभित्र हाम्रो एउटा दैनिकी सीमित छ। त्यो हिसाबले तपाईँले त्यहाँ बस्दा मोर आफूलाई चाहिँ प्रोडक्टिभ कसरी बनाउने, आफ्नो रुचि अनुसारको कुराहरूमा ध्यान दिने, न्युजहरू कम हेर्ने र सुत्ने कुरामा एकदम ख्याल गर्नुपर्ने हुन्छ। किनभने हामी 8 घन्टा जस्तो अहिलेको समयमा सुत्नुपर्छ र तपाईँहरू अल्को रक्सी चुरोटहरू नखानुहोस्, यसले हामीलाई स्वास्थ्यलाई राम्रो गर्दैन। र बिहान बेलुका फिजिकल एक्सर्साइज, मेडिटेसन, योगहरू रेगुलर गर्ने गर्नुहोस्, किनभने यो एकदम इम्पोर्टेन्ट छ। यो गर्नलाई हामीले फिजिकल्ली आफूलाई फिट राख्नु भनेको नै मानसिक रूपमा आफूलाई स्वस्थ राख्नलाई सहयोग पुर्याउने हो। र सकेसम्म अलि एक्टिभ सक्रिय जीवनशैली हाम्रो रुम घरभित्र हामी त्यो चाहिँ अहिले बिताउन थालौँ। किनभने काम छैन भनेर बाहिर जान पाइँदैन भनेर केही पनि नगरिकन त्यो घरमा बसिराख्ने मात्रै होइन, झन् बढी हामी एक्टिभ हुनु जरुरी छ। त्यो भयो भने हामीले यो समस्याबाट आफूलाई पनि जोगाउँछौँ र यो समस्या सकिए पछाडि पनि हामी मानसिक शारीरिक रूपमा अझ स्वस्थ, अझ सक्रिय हामी जीवन बाँच्नलाई सक्छौँ। र अहिले आफ्नो नियन्त्रणमा नभएका कुराहरू, जुन अब हामी ट्राभल गर्ने कुराहरू छन्, एक ठाउँबाट अर्को ठाउँमा जाने कुराहरू, त्यो त हाम्रो नियन्त्रणमा छैन। त्यो हुँदा आफ्नो हातमा नभएका कुराहरूलाई लिएर धेरै चिन्तित हुने, सोच्ने काम गर्नु नै त्यो हाम्रो लागि घातक हुन्छ। त्यो हिसाबले सकेसम्म कम सोच्ने, बढी एक्टिभ बन्ने, आफूले मन परेको कुराहरूमा समय बिताउने, मजाले सुत्ने, मिलाएर खाने, पानी खाने र रमाइलो कुराहरूमा बढी इन्गेज गर्ने अहिलेको समयमा हामीले गर्न पर्ने कुरा नै यही नै हो। आशा छ हामीले आफूलाई यो समयबाट बचाउँदा बचाउँदै मानसिक शारीरिक रूपमा पनि उत्तिकै स्वस्थ र सबल राखिरहनेछौँ।